शिक्षकको कारणले शिक्षा प्रणाली बिग्रियो भन्ने कुरामा त म मान्दिनँ, किनभने जे जति शिक्षा प्रणालीहरू जति ग्रोन अप भएर यहाँसम्म आएको छ, वास्तवमा शिक्षकहरूले काम गरेका छन्, उसँग केही छैन, सुविधा छैन, न भौतिक छ न अन्य कुनै सुविधा छ। त्यसका बावजुद पनि देशको शिक्षालाई यहाँसम्म ल्याएको छ। हामी जो मान्छेहरू आज शिक्षामा बसेर तपाईँको डिठा पल्टेका छौँ, त्यो सबै डिठा पल्टेका मान्छेहरूलाई यहाँ यो डिठा बनाउन पनि योगदान गर्ने शिक्षक नै हुन्। त्यसैले म त्यो कुरासँग सहमत धेरै भइनँ। हालाकि शिक्षकहरूका पनि केही जिम्मेवारीहरू छन् जुन उनीहरूले निर्वाह गर्न थप प्रयास गर्न जरुरी छ। अब मेरो विचारमा कस्तो लाग्छ भने कर्मचारी संयन्त्र बढी हाबी भयो शिक्षामा। शिक्षा भनेको नितान्त टेक्निकल काम हो। मैले शिक्षा पढेको छु भनेर एउटा शिक्षकले जसरी सोच्छ मैले त्यसरी सोच्न सक्दिनँ। म प्रशासक हुने बित्तिकै मेरो सोचको प्यारामिटरहरू परिवर्तन भइहाल्छ, मैले काम गर्ने चिजको प्यारामिटरहरू परिवर्तन भइहाल्छ। त्यस कारणले गर्दाखेरि कर्मचारी तन्त्र चाहिँ के भयो त भन्दाखेरि पनि मैले शिक्षा पढेँ भन्दैमा या म शिक्षामा काम गरेँ भन्दैमा शिक्षाको सबै म ज्ञाता हुन्छु भन्ने जुन उसले तपाईँको महसुस गर्यो, त्यसको बेसिक कारक त्यो हो। कर्मचारी व्यवस्थापक हुन सकेन, कर्मचारी प्रशासक हुन सकेन, कर्मचारी चाहिँ के भने शिक्षाविद हुन खोज्यो, जुन खतरा हो तपाईँको। या शिक्षामा चाहिँ एउटा त्यसको चाहिँ विज्ञको रूपमा आफूलाई चाहिँ राख्न थाल्यो, त्यो कारक त्यो हो। ऊ जजमेन्टल भयो, उसले शिक्षकलाई पनि जज गर्न थाल्यो, उसले पोलिटिसियनलाई पनि जज गर्न थाल्यो। र यसमा मैले कुरा गर्दाखेरि बेसिकल्ली मैले शिक्षा मन्त्रालय नै फेलियर हो नेपालको शिक्षाको लागि।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
हामीले तपाईँको कालान्तरदेखिको शिक्षालाई विश्लेषण गर्दै आयौँ भने, चाहे नयाँ शिक्षा होस् चाहे त्यसपछिका शिक्षा हुन्, कुनै पनि शिक्षालाई हेऱ्यौँ भने आज यतिका वर्षमा आउँदाखेरि पनि हामीले शिक्षाको गुणस्तरका कुरा गरिरहेछौँ, तपाईँको एक्सेसका कुरा गरिरहेको छौँ र तपाईँको चाहिँ के ल्याकत परीक्षणमा चाहिँ के अरे राम्रा नराम्रा या अझै पनि ल्याकत अप टु the marks नभएका कुरा गरिरहेका छौँ भन्ने बित्तिकै जसले व्यवस्थापन गर्नुपर्ने, जसले तपाईँको चाहिँ के अरे गभर्नेन्स गर्नुपर्ने शिक्षालाई त्यसले प्रपरली गरेन भन्ने कुरा आफै प्रमाणित हुन्छ। ती इन्डिकेटर नै काफी छन् चाहिँ यो कर्मचारी तन्त्रले शिक्षालाई तपाईँको ग्रोन अप त्यति हुन दिएन जति हुनुपर्थ्यो। किन तपाईँ आज पनि कुनै चिज लिएर जानुहोस्, शिक्षकसँग होस् चाहे अरू पेसाविदसँग होस्, मन्त्रालयका साथीहरू गएर बस्छन् या हामी गएर हिजो बस्यौँ, एउटा सम्झौता गरेर आउँछौँ। त्यो सम्झौता के मानसिकताले हामी जान्छौँ त भन्दाखेरि पनि यो सम्झौता खालि अहिले तपाईँको तत्कालको समस्या टार्नको लागि मात्रै सम्झौता गर्ने हो, त्यसपछि गएर त्यसलाई रद्दीको टोकरीमा हालिदिन्छौँ, बाँकी त्यही चिज गर्छौँ जुन चिज हामीले गर्न मनले चाहेका छौँ। हामी आफ्नो मनको कुरा गर्न छाड्दै छाड्दैनौँ। पहिलो त कर्मचारी तन्त्रलाई त्योबाट बाहिर निकाल्न जरुरी छ। मलाई लाग्छ हाम्रो यो संविधानले एउटा परिकल्पना गरेको छ सर, सरले ध्यान दिएर हेरियो भने सङ्घीय शिक्षा मन्त्रालयको कल्पनै गरेको छैन। सायद यो यही कारणले गर्दाखेरि हो। कल्पना के गरेको छ भने सरकारका शिक्षाका कर्मचारीहरू हरेक पालिकामा छन् र पालिकामा के चाहिन्छ, कस्तो शिक्षा चाहिन्छ, त्यो क्षेत्रमा उसको डेमोग्राफीभित्र कस्तो खालको शिक्षा, टेक्निकल, भोकेसनल, जनरल एजुकेसन कुन खालको शिक्षा दिने, त्यहाँ कति बालबालिका छन्, कति तपाईँको चाहिँ के अरे बालिका छन्, कति बालक छन्, त्यहाँ भोकेसनल एजुकेसन पढायो भने बच्चाहरूले जब मार्केटमा के काम पाउँछन् वा पाउँदैनन् भन्ने कुरो जति बेटर त्यो पालिकाले थाहा पाउँछ, हामी सँगमा बसेको मान्छे थाहा पाउँदैनौँ। त्यही हिसाबले होला सायद संविधान बनाउने मान्छेले के परिकल्पना गरे त भन्दाखेरि भने अब विद्यालय शिक्षाको सम्पूर्ण अधिकार र जिम्मेवारी चाहिँ पालिकामा दिउँ भने पालिकामा गएर बस्ने पनि को त भन्दाखेरि शिक्षाकै कर्मचारी गएर बस्छन्, शिक्षा विभागको प्रमुख भएर। त्यसका बावजुद हामीले के गर्छौँ भने त्यहाँ शिक्षा विकास इकाइ वा जिल्ला शिक्षा अधिकारीको एउटा परिकल्पना गर्छौँ। संविधानले त्यो नामलाई चाहिँ अस्वीकार गरेको हुनाले गर्दाखेरि इकाइ प्रमुख भनेर लगेर राख्छौँ। भन्न के खोजेको भने जहाँ पनि कर्मचारी हाबी हुन खोज्ने, यदि पालिकाको कर्मचारी पालिकाको प्रमुखसँग तपाईँको चाहिँ प्रमुखलाई चाहिँ उसले आफ्नो दबदबामा राख्न सकेन भने शिक्षा विकास इकाइले आफ्नो दबदबामा राख्ने, उसले सकेन भने तपाईँको चाहिँ के अरे शिक्षा विभागले राख्ने, केन्द्रको शिक्षा विभागले राख्ने, उसले सकेन भने सङ्घीय शिक्षा मन्त्रालयले राख्ने। शिक्षा मन्त्रालय किन चाहियो सङ्घमा?
मलाई कसैले यति जस्टिफाई गर्दै पुग्छ, शिक्षा मन्त्रालय शिक्षाको विकास गर्न होइन, शिक्षाको उन्नयन गर्नको होइन कि मलाई लाग्छ शिक्षालाई तपाईँको दबाउनलाई, शिक्षालाई इन्हान्स हुन नदिनलाई र शिक्षालाई थप सङ्कुचित बनाउन शिक्षा मन्त्रालय सङ्घमा रहेको जस्तो लाग्छ मलाई। होइन भने शिक्षा मन्त्रालयको म कामै देख्दिनँ सङ्घमा।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
भनिसकेपछि सरले यो उठाइराखेको विषयवस्तु छ जुन हामीले छलफल र बहस होइन, जुन परिचर्चा भइराखेको हुन्छ, नेपालको शिक्षा प्रणाली बिग्रनुमा शिक्षकले अथवा ती खालका भाष्यहरू जुन निर्माण भइराखेका छन्, सरले यसलाई यसको ठ्याक्कै उल्टो पाटो सरले अहिले बताउनु भयो, भन्नुभयो, विचार व्यक्त गर्नुभयो।
सर
कर्मचारी हाबी हुँदाखेरि नेपालको शिक्षा प्रणाली ध्वस्त भयो भनेर बुझ्दा हुन्छ।
त्यही बुझ्नुपर्छ, कर्मचारी हाबी भएकोले हामी शिक्षा सेवाको कर्मचारी शिक्षाका तपाईँको शिक्षाका अन्तरकुन्तरमा हाबी भयौँ, हामी हाबी भयौँ र शिक्षाको हरेक चिजलाई, यहाँसम्म कि करिकुलमलाई सरले गएर फ्याकल्टी हेर्नुभयो भने स्कुल एजुकेसनको आधा त कर्मचारी देख्नुहुन्छ,
भनेपछि शिक्षकलाई फेलियर बनाउनुको लागि पनि कर्मचारी उद्धत छ भन्ने कुरा चाहिँ प्रष्ट देखियो
कर्मचारी उद्धत छ। शिक्षक के हो त भन्दा शिक्षक एक्लै भयो भने कर्मचारीको चाकरी नगरिकन त्यसको उन्नयनै हुँदैन। कुनै पनि शिक्षकलाई सोध्नु होला, शिक्षक युनाइटेड हुँदाखेरि मात्रै उनीहरूले आफ्नो कुरा बोल्डली राख्ने हुन्।
हो।
त्यही कारण शिक्षक तपाईँको छाडा हुनुमा, शिक्षकले नपढाउनुमा, शिक्षकले पार्टीको झोला बोक्नुमा पनि कारक चाहिँ कर्मचारी तन्त्रै हो,
भनिसकेपछि सरले अहिले सङ्घीय सरकार अन्तर्गतको शिक्षा मन्त्रालय किन चाहियो भनेर एउटा प्रश्न त तेर्साइसक्नु भएको छ। त्योभन्दा पहिला सरले एउटा गम्भीर अर्को एउटा प्रश्न के उठाउनु भएको छ भने शिक्षा मन्त्रालय फेल भयो भन्नुभएको छ। शिक्षा मन्त्रालयलाई फेल चाहिँ कसले बनायो? जुन हाम्रा राजनीतिक दलहरू चाहिँ नियुक्ति भएर अथवा मन्त्री भएर आउनुहुन्छ, त्यो पाटोबाट हाम्रो शिक्षा मन्त्रालय फेल हुँदै गइराखेको छ कि कर्मचारीले चाहिँ शिक्षा मन्त्रालय?
कर्मचारी तन्त्र। सर म पनि 10-12वटा शिक्षा मन्त्रीसँग, 12-15वटा शिक्षा मन्त्रीसँग काम गरेँ। पोलिटिकल मान्छे नै बिग्रेर यो बिन्दुमा आउनुमै कर्मचारी तन्त्रको हात छ। मैले शिक्षाको मात्रै कुरा गरिनँ सर, मैले यो प्रशासनका पनि अरू क्षेत्रको पनि। पोलिटिकल मान्छे यी आफैमा खराब होइनन्, यिनीहरूले जुन उद्देश्य बोकेर राजनीति गरेर आए, हेर्नु न सर, जेल नेल दुखाइ कुटाइ सब खाएका मान्छे हुन् नि त यिनीहरू। यिनीहरूलाई तपाईँको करप्ट बनाउने र तपाईँको उद्देश्य अनुरूप काम गर्न नदिने नै कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रको आफ्नो सेल्फ इन्ट्रेस्टका कुराहरू छन्। सरलाई मैले धेरै यसमा चाहिँ सूचाङ्कहरू देखाउँदिनँ। हामीले चाहिँ त्यो कुलिङ पिरियडकै हेरे भयो नि सर, जुन संसदमा कुलिङ पिरियडमा त्यत्रो हङ्गामा भयो, संसदको समितिले पास गरिएको सकेको चिजलाई 3वटा 4वटा कर्मचारीले त्यसमा अर्कै चिज गरिदिए नि। डेलिगेसन, मुख्य सचिव डेलिगेसन लिएर गए, महासचिव डेलिगेसन लिएर गए। कर्मचारी तन्त्र यो रूपमा हाबी भइसक्यो छ देशको राजनीतिमा र देशका संयन्त्रहरूमा कि तपाईँ अब त्यसलाई चाहेर पनि बदल्नै सक्नुहुन्न। अर्को 10, 15, 20 वर्ष लाग्छ। राजनीति पुरा स्वस्थ भएर आयो। राजनीति तपाईँको राजनीतिभन्दा विपरीत, राजनीतिभन्दा फरक ढङ्गले राजनीति गर्ने मान्छेहरूले सोच्न सुरु गरे, पार्टीभन्दा फरक भएर सोच्न सुरु गरे र उनीहरूका सेल्फ इन्ट्रेस्टभन्दा फरक भएर सोच्न सुरु गरे र युथ जेनेरेसनका मान्छेहरू आयो भने, युथहरू आए भने कर्मचारी तन्त्रलाई उनीहरूले सुधार्छन्, आफू अनुकूल बनाउँछन्। होइन भने यो लेथार्जिक पोलिटिसियनहरू जो अहिलेका छन् तपाईँको 60-55 वर्ष नागिसकेका, कि ती पनि इक्वली करप्ट भइसके, कर्मचारी जत्तिकै करप्ट भइसके। कर्मचारीले अब तपाईँको आएका यी पुराना पार्टीहरूका पोलिटिसियनलाई उनीहरूले कतैबाट पनि इमान्दार हुनै दिँदैन। कर्मचारी तन्त्रले यस्तो एउटा मिसिन बनाइदियो राजनीतिक पार्टीहरूभित्र, त्यो मिसिनमा तपाईँले यताबाट बुद्ध हाल्नु भने उताबाट तपाईँको चाहिँ के अरे डाकु नै भएर निक्लिन्छ। हरेक पार्टीमा त्यो मिसिन बनाइदिने कर्मचारी नै हो, हामी नै हौँ। यस्तो मिसिन हरेक पार्टीमा फिट गर्दै छन् कि तपाईँ यताबाट बुद्ध हालिदिनुहोस्, उताबाट तपाईँको राक्षसै भएर निक्लिन्छ।
भनिसकेपछि शिक्षा मन्त्रालयलाई फेल बनाउने प्रक्रियामा चाहिँ कर्मचारीकै हात छ सर।
कर्मचारी तन्त्र किन कर्मचारी तन्त्र हो भने सरको धेरै टाढै जानु पर्दैन सर। एउटा सन्दर्भको म कुरा गराउँछु सर, एउटा सन्दर्भको कुरा गराउँछु सरलाई। राष्ट्रिय परीक्षा बोर्डले एकचोटि तपाईँको कुनै सन्दर्भमा जाँचको कुरो निकाल्नु हुन्छ र हुँदैन भन्ने भयो विभिन्न आन्दोलनको दौरानमा, यही शिक्षक आन्दोलनको दौरानमा। त्यो राष्ट्रिय परीक्षा बोर्डले दिनको दुईचोटि निर्णय गरिरह, एकचोटि जाँच चलाउँछु भनौँ, एकचोटि जाँच चलाउँदिनँ भनौँ। अब तपाईँ हेर्नुहोस् त्यो राष्ट्रिय परीक्षा बोर्डको संरचना कस्तो छ। अध्यक्ष कर्मचारी, सदस्य सचिव कर्मचारी, सदस्य सबै मन्त्रालयका सहसचिवहरू। अब त्यो स्वायत्त भयो कहाँ त्यो? तपाईँको हामी कर्मचारी रिटायर भएर पनि कहीँ गयौँ भने त्यो हाम्रो स्कुलिङ यस्तो छ कि हामी स्वतन्त्र भएर र निष्पक्ष भएर सोच्नै सक्दैनौँ। त्यही कारण मेरो एउटै के हो त भन्दा मेरो यसमा भनाइ, कर्मचारीले आफ्नो अवधि सिद्ध्याएर रिटायरमेन्ट भएर गइसकेपछि कर्मचारीलाई कुनै पनि सार्वजनिक पदमा नियुक्ति नै गर्न हुँदैन।
किन उसले तपाईँको राज्य व्यवस्थालाई स्वतन्त्र, गभर्नेन्सलाई तपाईँको सहज बनाउनै दिँदैन, उसले हर चिजलाई आफू अनुकूल बनाउँदै जान्छ। कर्मचारी तन्त्र हामीले कल्पना गरेको त 25, 30, 40, 45 सालको जस्तो अब छैन, यो अर्कै कर्मचारी तन्त्र आयो अहिले,
भइसकेपछि सरले यो बिचमा यी कुराहरू गर्दै गर्दाखेरि जुन राजनीतिक दलका नेताहरू चाहिँ एउटा मिसन र भिजन बोकेर आउनुहुन्छ, उहाँहरू मन्त्रालयलाई फेल बनाऊ भन्ने सोचले आउनुहुन्छ भन्नुभएको थियो नि सरले अघि।
आएका हुँदैनन्। हो,
शिक्षकहरूसँग पटक पटक सम्झौता सरकारले गर्ने र ती सम्झौताहरू कार्यान्वयन नगर्नेमा पनि कर्मचारीकै हात छ। जस्तै पछिल्लो समयमा 9 बुँदे सहमति जुन भयो, मन्त्री परिषदबाट निर्णय भइसकेका कुराहरू त सरकारले गर्दिन भन्न मिल्दैन, तर त्यसलाई पनि जुन खालको बजेटमा छैन भनेर अस्ति शिक्षा मन्त्रीले बताउनु भयो, यसमा पनि कर्मचारी।
कर्मचारीकै हात छ, मिल्दैन। शिक्षा मन्त्रीले कसरी थाहा पाए? महावीर पुन जस्तो शिक्षा मन्त्रीलाई बजेटमा छ छैन कसरी थाहा हुन्छ? बस भनिदिन्छन्, छैन भन्छन्, त्यो यसरी पल्टाइदिन्छन् साथीहरूले। हाम्रो दक्षतै भनेको के छ भने आफूलाई चाहेको चिज कसरी गराउने, आफूले नचाहेको चिज कसरी नगराउने। हामीले यो कर्मचारी तन्त्रले यो अहिले यो 20, 22, 25 वर्ष यता ग्रोन अप भएको कर्मचारी तन्त्रले सिकेकै यही हो।
त्यसो भए यो शिक्षकहरूलाई लाग्ने अर्को एउटा आरोप छ नि सर, शिक्षकहरू अपडेट हुनु भएन, शिक्षकहरू पढाउनुभन्दा राजनीतितिर बढी लाग्नुहुन्छ र कक्षा कोठाभित्र गएर विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गर्न सक्नु भएन भन्ने खालको जुन शिक्षकहरूप्रतिको एउटा आरोप पनि छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अघि जुन हजुरले भनेका विषयवस्तुसँग यो जोडेर आउँछ या यो बेग्लै तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ?
यसमा सहमति छ मेरो। यसमा शिक्षकहरू पनि कतिपय शिक्षकहरू आफूलाई अपडेट नगर्ने, फ्रन्ट लाइनमा नबस्ने, अपडेटेड भएर नबस्ने, इन्फर्मेसनहरू नलेजहरूको फ्रन्ट लाइनमा आएर नबस्ने, त्यो पनि छ शिक्षकहरूको। तर त्यो केले ल्यायो त? माहौलले बनायो। किनभने यदि हामीले इन्डिकेटरहरू बनाउँथ्यौँ, सूचाङ्कहरू बनाउँथ्यौँ, कोड अफ कन्डक्टहरू बनाउँथ्यौँ भने परिस्थितिहरू the thing would be different, परिस्थितिहरू फरक हुन्थ्यो। समग्रमा तपाईँको यो 20-25 वर्षमा माहौल यस्तो बनाइयो शिक्षामा कि तपाईँको शिक्षकले त्यो गर्न आवश्यकतै भएन, शिक्षकले ती सब चिज यहाँले उठाएका कुराहरू गर्न आवश्यकतै भएन र शिक्षकले सिर्फ तपाईँको जिल्लामा भएका शिक्षाका कर्मचारीको चाकरी गरे पुगेको, अनि तपाईँको माथि मन्त्रालयमा आएर नेताहरूलाई पक्रे पुगेको या जिल्ला स्तरका नेताहरूलाई पक्रे पुगेको। शिक्षकलाई पनि तपाईँको चाहिँ के त भन्दा गलत बाटोमा डोर्याउनुमा हात कसको छ भन्दा कि पोलिटिसियनको छ कि हामी कर्मचारीको छ। कर्मचारी नै हाम्रो कारणले गर्दा डिरेल भएका छन्, डिट्र्याक्ट भएका, यसरी राजनीतिकर्मी नै हाम्रो कारणले गर्दा डिरेल भएका छन्, डिट्र्याक्ट भएका छन्। मैले पनि काम गरेँ नि त, म त त्यहाँ फर्स्ट क्लास भएर काम गरेँ, प्रवक्ता भएर काम गरेँ, मैले विशिष्ट श्रेणी भएर काम गरेँ। कुनै चिज हामीले कन्भिन्स गर्न खोज्यौँ मन्त्रीलाई भने प्रधानमन्त्रीलाई पनि कन्भिन्स भइहाल्छ। किन कन्भिन्स हुन्छ भने उनीहरू त्यो तपाईँको पेपरको त्यति डिप डाउन जानै चाहँदैनन्, जानै सक्दैनन्। त्यो उनीहरूले केही जे कर्मचारीले अगाडि लगेर व्याख्या गरिदिन्छ, गर्दै गर्दै कोर्टको डिसिजन, म सरलाई एउटा उदाहरण दिन्छु, मैले अर्को सन्दर्भ ल्याएँ। लाइसेन्स के गरौँ अहिले ऐनमा भन्दाखेरि पनि 10 वर्षलाई दिने भयो नि, तर अहिले त्यो निर्णयबाट आएको त्यो ऐन पास भएको 8 महिना भइसक्यो, तर सर लाइसेन्स लिन जाउँ अहिले पनि 5 वर्षकै दिन्छन्। किन दिन्छन् भने अब कार्यविधि बनाएको छैन भन्छ। ऐनमा 10 वर्षलाई लाइसेन्स दिने भनेपछि के को कार्यविधि चाहियो? पुगेको नि चाहिँ चाहिँदै चाहिँदैन नि। त्यो कार्यविधि भनेर रोकेको चाहिँ कर्मचारी तन्त्रले हेर्नुहोस्। किन राजनीतिले त निर्णय गरिसक्यो, संसदले त डिसिजन गरिसक्यो अब लाइसेन्स 10 वर्ष भनेर, सवारी चालक अनुमति पत्र 10 वर्षलाई भनेर। तर तपाईँको कर्मचारी तन्त्रले के अल्झो लगाइदियो त तत्कालीन मन्त्रीलाई पनि अहिलेकालाई भन्यो भने कार्यविधि नबनाए त दिन हुँदैन मन्त्रीज्यू भनिदिन्छ। मन्त्री पनि होला भन्न ठान्छ, नभए त्यो अख्तियार छ, अर्को के छ, अर्को के छ। अब पब्लिकलाई अहिले पनि 5 वर्षलाई लाइसेन्स बाँडिरहेको छ, जबकि ऐनले 10 वर्षलाई लाइसेन्स दिने भन्छ। ऐन आएको दिनबाट त अनि त्यो ऐनमा त्यो कुरा आउँदैछ भने चाहिँ कार्यविधि त्यसको 2 महिना अगाडि बनाउनु पर्दैन। मैले
त्यसो होइन सरको कुरा मैले बुझेँ सर। त्यसो भए अब कर्मचारी बेगरको परिकल्पना पनि त गर्न त सकिँदैन।
कर्मचारी
अब जुन शिक्षा प्रणालीमा प्रहार चाहिँ कर्मचारीबाट बढी भएको छ, त्यस कारणले नेपालको शिक्षा प्रणाली चाहिँ फेल हुँदै गएको छ सरले जुन आशयमा भन्नुभयो, अब यो समस्याबाट बाहिर चाहिँ कसरी निस्कने?
हाम्रो मेकानिजम छ सरको मेकानिजम कस्तो बनाइयो भने मेकानिजम त्यस्तै बिग्रिने मेकानिजम बनाइएको छ। सरले के त भन्दाखेरि प्रदेशलाई शिक्षा छोडिदिनुहोस् त सर, प्रदेशले पालिकालाई छोड्नै पर्छ। तपाईँ त्यहाँ इकाइ प्रमुख राखिदिने बित्तिकै त्यहीँबाट चलखेल सुरु भयो सर। अनि एउटा सानो कुरा गर्नु पर्यो भने निर्णय हुन कहाँ आउँछ भने सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रालय हटाइदिनुहोस् न,
एकाइ चाहिँ राख्ने।
इकाइ पनि नराख्ने, सङ्घीय मन्त्रालय पनि नराख्ने, इकाइ पनि नराख्ने, म्याक्सिमम आवश्यकता भन्ने एउटा शिक्षा विभाग बनाउने जसले प्रदेशका कुराहरूलाई मोनिटर मात्रै गर्छ, स्पष्ट लेख्ने, मोनिटर गर्ने भनेर लेख्ने, बनाइदिने र स्थानीय निकायलाई दिउँ। त्यो पनि यही देशको नागरिक हो नि, त्यो मेयर पनि यही देशको नागरिक हो, उपमेयर पनि यही देशको नागरिक हो, त्यहाँका कार्यकारी सदस्य। चिन्ता चाहिँ के त हामी हिजो जागिर खाएर, पेसाको लागि जागिर खाएर लोकसेवा दिएर लडेर लेखेर 4 लाइन लेखेर जागिर खाएकालाई चाहिँ देशको माया धेर हुने, अनि जीवन अर्पण गरेर राजनीति गरेको मान्छेलाई चाहिँ देशको माया नहुने भन्ने हुन्छ र त्यो मेयरलाई चाहिँ नहुने भन्ने कुरो हुन्छ र बालेनलाई देशको माया छैन र अर्को पाटनको मेयरलाई देशको माया छैन र राम्रा बनाएको छन् त भ्याली अहिले यतिको राम्रो बनाएका छन् होइन।
मैले भन्न खोजेको के भने मैले गरे चाहिँ सब राम्रो गर्छु, म चाहिँ देशप्रेमी, बाँकी सबै चाहिँ देशप्रेमी होइनन् या नराम्रो गर्छन् भन्ने कल्पना हामीले एउटा दिमागमा ब्रेनमा एउटा यस्तो न्यारेटिभ बनाएर राखेको छ कि कर्मचारी तन्त्रले सबै चिज आफ्नै पोल्टामा ल्याउने, गर्न केही नभ्याउने केही नसक्ने, सबै आफ्नै थाप्लोमा आउनुपर्ने, हरेक मान्छे मेरैमा आउनुपर्ने। म एउटा सानो उदाहरण दिन्छु। यो टिएमपी ट्रान्सिट माइग्रेसन प्रोभिजनल हुन्छ नि केटाकेटीहरूको, त्यो दिने बेलामा सफ्टवेयर बनाएर हामीले के गर्यौँ त भने देशमा जहाँ जहाँ छ अफिस त्यताबाट दिने भन्ने व्यवस्था गर्दाखेरि यति ठुलो ठुलो विरोध भयो, नगरौँ भने म्यानिपुलेसन हुन्छ भने कसरी हुन्छ म्यानिपुलेसन? यहाँ पनि त्यही कर्मचारीले काम गर्ने हो, त्यहाँ पनि त्यही कर्मचारीले काम गर्ने हो, दिने हो। यसले गर्दा चाहिँ ठिक काम हुन्छ, त्यसले गर्दा बेठिक काम हुन्छ र खालि जनताले घरमा ढोकाबाट घर दैलोबाट त्यो चिज पाउँछन्, किन नगर्ने भनेर गरियो। भन्नुको तात्पर्य के भने जो मान्छेले यहाँ होल्ड गरेर बसिरहेको छ उसले सबै अधिकारलाई होल्ड गर्ने, सबै कामलाई होल्ड गर्ने, अनि आफ्नो ढोकामा चाहिँ हजारौँजना मान्छेलाई लाइन लाउनु पाउँदाखेरि मक्खा पर्ने। त्यो एउटा तपाईँको के हो भने एउटा तपाईँको सेडिस्ट नेचर क्या, अर्को मान्छेलाई दुःख दिएर आनन्द लिने। मसँग काम परेर 1000 मान्छे आयो भने आनन्द मान्ने, काम पऱ्यो त्यो दिनभरि त्यहाँ बाहिर बसोस् कि भोगे परोस् कि गाउँबाट कसरी आउँछ, यो सोची मान्छेको विषयमा सोच्दै नसोच्ने, इम्पेथी बिल्डिङ गर्दै नगर्ने। अर्को कुरो के त भने कर्मचारी आज पनि हामी भन्छौँ सर, कर्मचारी भनेको सिभिल सर्भेन्ट, अङ्ग्रेजीलाई ठ्याक्कै कन्भर्ट गर्दाखेरि सिभिल सर्भेन्ट सार्वजनिक नोकर, ठ्याक्कै त्यही हो, यसको नेपालीमा शाब्दिक त्यही हो, सार्वजनिक नोकर हो चाहिँ यो कर्मचारी तन्त्र। तर ठ्याक्कै फरक, कर्मचारी ठ्याक्कै मालिक हो, शासक हो, मालिक हो, जनताको मालिक हो, हो चाहिँ जनताको नोकर, तर ठ्याक्कै जनताको मालिक हो।
शासक गरे त
हाउभाव हेर्नुहोस्, कुरो हेर्नुहोस्, एउटा सुब्बाले एउटा खरदारले हेर्नुहोस् त सर, त्यो तपाईँको पब्लिकलाई गर्ने बिहेभियर कस, एउटा शिक्षकलाई मास्टर्स गरेको शिक्षक छ, फर्स्ट क्लास शिक्षक छ, कहाँ काम गर्छ, एउटा सुब्बा एउटा खरदारले ए सर उता गएर बस्नुहोस् भनिदिन्छ, ह्युमिलेट गर्छ।
माध्यमिक तहको शिक्षकलाई चाहिँ उसले एउटा गर्छ होइन त,
अब शिक्षक पनि के छ भने त्यही छ, देश त्यसै गरी चलिरहेछ, उसले पनि गरेर उसलाई ओ सर भन्दै जान्छ, मौका पऱ्यो भने पिउनलाई सर भन्छ,
उसको त यो बाध्यता भयो।
उसको बाध्यता हो। यो चिज सबै क्रिएट कसले गर्यो भने कर्मचारी तन्त्रले। अब कर्मचारी तन्त्रलाई ठेगान लाउने भनेकै के रहेछ भने सरको राजनीतिक पार्टीसँग आबद्ध नबनाउने र एउटै ठाउँमा कर्मचारीहरूलाई नराख्ने। अझै पनि म सरलाई भन्छु, सर एउटै चिज छ शिक्षालाई सुधार्ने हो भने सरलाई भनौँ, सरले यो कुरा देखाउनु पनि होला, शिक्षा सेवै खारेज गर्नुपर्छ।
शिक्षक सेवा आयो,
शिक्षा सेवा, निजामतीको शिक्षा सेवै खारेज गर्नुपर्छ।
ए
शिक्षाको उन्नयन नहुनु, शिक्षाको गुणस्तर खस्कनु, शिक्षा जहाँको तैँ रहिरहनु, शिक्षा जति माथि आएको छ नि सर, यो हामी कसैको हात होइन, यो शिक्षकले गर्दा आएको। कहाँ बसिया छन् सर हेर्नुहोस् न,
शिक्षक सेवा खारेज गरेर गर्ने चाहिँ के?
प्रशासन सेवा, प्रशासन सेवाको मान्छेले भूमि सुधार चलाउँछ, प्रशासन सेवाको मान्छेले परराष्ट्र शासन सेवाको चाहिँ अर्थ मन्त्रालय चलाउँछ, नापी चलाउँछ, सबै चलाएको छ सर उसले त।
ए
अरू मन्त्रालय चलाउन सक्ने, गृह पनि चलाउन सक्ने, गरिबी निवारण मन्त्रालय चलाउन सक्ने, अरू कृषि चलाउन सक्ने, शिक्षा मन्त्रालयमा पनि प्रशासनका आएर बसेर चलाउन सक्ने भने पुरा शिक्षा सेवालाई सरले खारेज गरिदिनुहोस्, एउटा मान्छे त्यहीँ बस्छ, 35 वर्ष बस्छ सर एउटा मन्त्रालयमा, त्यही टेबलमा बस्छ, त्यही कुर्सीमा बस्छ, नभए वल्लो कोठाबाट पल्लो कोठा जान्छ। त्यो मान्छे क्रोनिक हुँदैन, त्यसलाई नसा नसा थाहा हुन्छ शिक्षा मन्त्रालयको, कहाँ बदमासी गर्दाखेरि, कहाँ हुक हान्दाखेरि को मान्छे ढल्छ भन्ने उसलाई सबै थाहा हुन्छ। शिक्षा सेवा हटाइदिएर खारेज गरिदिएर अहिलेका शिक्षा सेवाका सबै मान्छेलाई प्रशासन सेवामा कन्भर्ट गरिदिनुहोस्, एक नाश बनाउनुहोस्। त्यही सहसचिव कहिले सिडिओ भएर जाओस् न शिक्षा सेवाका, उसलाई त्यो सिडिओ भएर जाओस्, एउटा सिडिओ आएर शिक्षा मन्त्रालयमा बसोस्, किन एउटा प्रशासनको सहसचिव ल्याएर राख्ने, सबै राखिदिनु, किन सुब्बा शिक्षा सेवाको राख्ने, शिक्षा सेवाका सुब्बा प्रशासनमा जाउन्, प्रशासनका सबै आएर त्यहाँ काम गरौँ न। जब तपाईँले एउटै मान्छेलाई वर्षौँ एक ठाउँमा राख्नुहुन्छ नि, त्यो सेवाको उन्नयन हुँदै हुँदैन। यो तपाईँको सङ्गठन निर्माणको सिद्धान्त हो। खास गरी ब्युरोक्रेटिक र प्रोफेसनल सङ्गठन निर्माणको सिद्धान्त नै यही हो तपाईँको। हामीले यो ढङ्गले म्याट्रिक्स सिस्टमको चाहिँ सङ्गठन शिक्षामा बनाइदियो कि शिक्षा सेवामा बनाइदियो। तपाईँ अटोनोमस संस्थाहरूको पनि प्रब्लम त्यही हो। तपाईँले अटोनोमस संस्थामा पनि कर्मचारी फेरबदल, मैले एउटा रिपोर्ट दिएको थिएँ, सिटिबिटी, उच्च माध्यमिक शिक्षा परिषद, त्यतिखेरको अहिलेको राष्ट्रिय परीक्षा बोर्ड लगायतका जनशिक्षा सामग्री केन्द्र लगायतका जुन संस्थाहरू छन् नि शिक्षा मन्त्रालयभित्रका, यसका पनि कर्मचारीलाई रोटेसन गरिरहँ, यताका कर्मचारी उता लगाउँ, उताका यता ल्याउँ, यताका यता ल्याउँ। त्यो हुने बित्तिकै त्यसले रिसफल जब तपाईँ कर्मचारीलाई गरिरहनुहुन्छ नि, त्यो मान्छे त्यहाँ क्रोनिक भएर बस्न पाउँदैन। यो चाहिँ सङ्गठन, खास गरी प्रोफेसनल र ब्युरोक्रेटिक सङ्गठन निर्माणको बेसिक प्रिन्सिपल हो कि एउटा मान्छे तपाईँले एक समयभन्दा धेरै त्यहाँ नराख्नुहोस्। सर ब्याङ्कमा जानुहोस्, त्यही ब्याङ्कमा नि एउटा मान्छे धेरै समय लाउनुपर्छ। एउटा ब्याङ्क म्यानेजर 7 दिन छुट्टी बस्ने बित्तिकै अर्को मान्छेले चार्ज बुझाएर हिँड्छ। सरले याद गर्नुहोस् त, कर्मचारी पनि चार्ज बुझाएर हिँड्छ, हाम्रोमा चार्ज बुझाउँदैन नि, हिँडिहाल्छ।
छैन
त्यही मान्छे ती के छ, यहाँ भएन भने त्यहाँ बस्छ, त्यहाँ भएन त्यो टेबलमा बस्छ, त्यो टेबलमा त्यो टेबलमा बस्छ। हाम्रा सहसचिवहरू कि तपाईँको एनसिएडीमा बस्छन्, कि तपाईँको शिक्षा विभागमा बस्छन्, कि परीक्षामा बस्छन्, कि मन्त्रालयमा जान्छ। जाने ठाउँ यही त हो नि।
हो।
यहीँ त घुमिरहन्छन्, कि शिक्षक सेवा आयोगमा जान्छन् कि चिकित्सा शिक्षा आयोगमा जान्छन्। सेवामा सुधार कहाँ भयो त?
फेरि पनि सुधार भएन।
हेर्नुहोस् त के छ परिवर्तन? पढे लेखेका छैनन् भन्नुहुन्छ, सब 101 छन्, मास्टर्स गरेका छन्, एमएड गरेका छन्। यही मान्छेलाई तपाईँ बदलिरहनुहोस्, यो मान्छेको पनि पर्फर्मेन्स हाई हुन्छ अन्त गएर। त्यस कारणले गर्दाखेरि मलाई एकमात्र यदि यो शिक्षा मन्त्रीले चाहनुहुन्छ भने तपाईँको उहाँको पनि तपाईँको एउटा दुईवटा कुराहरू आज त मलाई उहाँबाट कम थियो, किनभने तपाईँको कहिलेकाहीँ के हुन्छ भने उहाँले जहाँ जे गरिरहनु भएको थियो उहाँ त्यसको लागि उपयुक्त हुनुहुन्थ्यो, उत्तम हुनुहुन्थ्यो,
सही मान्छेलाई सही ठाउँमा लगियो
उहाँले अझ बेटर गर्नुहुन्थ्यो। उहाँ यस्तो मन्त्रालयमा आउनुभयो कि जो धेरै वर्षदेखि धेरै तरिकाले भएर बिगारेका मन्त्रालय,
भनिसकेपछि शिक्षा मन्त्रालय अथवा शिक्षा मन्त्रीको लागि चाहिँ महावीर पुन चाहिँ सही मान्छे हुनुहुन्न अथवा उहाँ सही मान्छेलाई सही ठाउँमा ल्याइएन भन्ने सरको समीक्षा।
शिक्षा मन्त्रालयमा उहाँ शिक्षा मन्त्रालयमा मलाई आज पनि सही मान्छे लाग्दैन। यदि शिक्षा मन्त्रालय तपाईँको प्राविधिक शिक्षा मन्त्रालय हुन्थ्यो भने उहाँ सही मान्छे हो, यदि उहाँ सिटिबिटीको उपाध्यक्ष हुनुहुन्थ्यो भने उहाँ सही मान्छे हो, होइन? उहाँले शिक्षाको बेसिक कुरो सिक्दा सिक्दै उहाँको टेन्युर सिद्धिहाल्छ। उहाँलाई हाम्रो त सुझाव के थियो त भन्दाखेरि उहाँले आउने बित्तिकै तिनवटा कुराहरू गर्नुपर्थ्यो। तिनवटा चिज के भने एउटा उहाँको सर्ट टर्म प्लान, एउटा मिड टर्म प्लान, एउटा लङ टर्म प्लान बनाउने। लङ टर्म प्लानमा उहाँले हातै नहाल्ने, खालि के भनिदिने र निर्णय गरिदिने क्याबिनेटबाट भने यो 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 कुरो लङ टर्ममा गर्न जरुरी छ, आउँदा सरकारले यो कुरो गरून् भनिदिनु पर्छ। मिड टर्म प्लानमा उहाँले छुन सक्नुहुन्थ्यो, स्टार्ट गरेर उहाँले एक वर्षको प्लान बनाएर म एक वर्षभित्रमा यो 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 चिज गर्छु। अर्को उहाँ कुन बाटोमा लाग्नुभयो त भने सरको मैले एउटा पत्रकार बन्धुलाई चाहिँ उहाँले बुद्धु भनेर सामाजिक सञ्जालमा लेखेको देखेँ, मैले उहाँलाई ती कमेन्ट पनि लेखेँ, बुद्धु भाइ भनेर लेख्नुभएको छ। त्यस्तो भाषाको प्रयोग त पनि पढे लेखेको शिक्षा मन्त्रीले, मान्छेले आश गरेको शिक्षा मन्त्रीले म के बोल्दैछु के बोलेको छुइनँ, गर्न हुने र नहुने के हो त्यो सिकाउने त शिक्षाले हो नि त। डुएबल र not doable सिकाउने नै शिक्षाले हो भने त्यो मन्त्रालयलाई लिड गर्ने सबैले आश गरेका पढे लेखेका शिक्षा मन्त्रीले तपाईँको एउटा पत्रकार जस्तो मान्छेलाई शिक्षामा कलम चलाउने, जसले कैयौँ कन्ट्रिब्युसन गरेको छ शिक्षामा, त्यस्तो पत्रकारलाई बुद्धु भन्ने शब्दको प्रयोग गरेकोसँग मेरो पुरै सहमति र म त्यो देखेपछि उहाँ शिक्षाको लागि फिट मान्छे होइन रहेछ भने एउटा मैले त्यहाँ भने। दोस्रो कुरो उहाँले, म पनि त्यो पक्षमा हो, उहाँले गरेको त्यो जुन निर्णय गर्न आँट्नु भएको सुने के अरे प्रधानमन्त्रीलाई चाहिँ कुलपति नराख्ने, शिक्षा मन्त्री सहकुलपति नबस्ने, यो सही कुरा हो। तर त्यो तपाईँको हल्ला खल्ला गर्ने, मिडियाबाजी गर्ने, अब उहाँले मिडियाबाजी गरिदिनु भयो, एउटा यस्तो समूह लाग्छ राजनीतिक हेर्नु होला तपाईँको, त्यहाँ त प्रधानमन्त्री, सब मन्त्री, राजनीतिक मान्छे सबै विश्वविद्यालयका हाकिम हुन सबलाई मन छ नि त। दुई अक्षर पढ्नु परेन सहकुलपति भइहालिन्छ, दुई अक्षर पढ्नु परेन कुलपति भइहालिन्छ, होइन? अब ती मान्छेहरूले यो कुरो हुन दिन्छन्? सर्लक्कसँग चाहिँ तपाईँको के समस्या त? प्रधानमन्त्री कन्भिन्स हुँदो रहेछ, उहाँ कन्भिन्स हुँदो रहेछ, चारजना एक्सपर्टहरू राखेर, दुईवटा शिक्षाको दुईवटा कानुनका एक्सपर्ट राखेर एउटा तपाईँको अध्यादेश जारी गरेर राष्ट्रपतिका लगेर पास गराउनु पर्दैन। नगरे भए त राष्ट्रपतिको टाउकोमा जान्थ्यो नि सबै कुरा, किन यो त जेन्युन कुरा हो, पब्लिकले भन्ने कुरा हो। एउटा मोडालिटी बनाएर एकैचोटि अध्यादेश लगेपछि बोल्या भए हुन्थ्यो नि। त्यही कारण उहाँ पनि के भने प्रचारमा तपाईँको कहिले ढिँडो पकाएको फोटो आएको छ, मन्त्रालयमा बस्नु भएको छ, यी चिजहरू मलाई खलेन त, जचेन त।
जस्तै कि उहाँ 2 महिनाभन्दा बढी भइसक्यो शिक्षा मन्त्री बनेर आएको होइन, त्यो 2 महिनाको जुन अवधिलाई यहाँले नजिकबाट हेर्नुभयो नि, त्यसलाई समीक्षा गर्दाखेरि उहाँ सफल कि असफल? के असफल हो?
उहाँ असफल, उहाँ असफल। मलाई सोध्नुहुन्छ भने सुमनाजीको पनि कति कुरोमा मैले चाहिँ विरोध गरेका थिएँ, उहाँभन्दा राम्रो शिक्षा मन्त्री सुमना, मेरो बुझाइबाट, किन उहाँले तपाईँको शिक्षामा त्यो फुटप्रिन्ट बनाउनै सक्नु भएन। उहाँ अल्मलिरहनु भएको छ, कुरा गर्नुभएको छ, बोलीचाली पनि उहाँको अलिकति तपाईँको चाहिँ रफ छ। तपाईँको माइल्ड बोल्नु भनेको खराब होइन, बोल्न त तपाईँको शिक्षाले शिष्ट पनि बोल्न सिकाउने हो नि, शिक्षाले धेरै कुरो सिकाउने, हामी जुन लाइफ स्किल भन्छौँ नि त्यसले बोल्न पनि सिकाउने हो।
तर व्यक्तित्व भन्दा पनि उहाँको कार्यशैलीलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
उहाँको कार्यशैली त्यो शिक्षा ओरिएन्टेडै भएन, शिक्षासँग रिलेटै गर्ने भएन। मलाई लाग्छ उहाँ शिक्षाको डिप डाउन जानुभएकै छैन। उहाँलाई एजुकेसन फिलोसफी के हो, त्यसको डक्ट्रिन के हो नै उहाँले हेर्नु भएको जस्तो छैन। किन मलाई यसो हेर्छु उहाँले जेन्युन शिक्षाविद जोसँग बस्नु पर्थ्यो, जोसँग सल्लाह मसवरा लिनु पर्थ्यो, लिनुभयो जस्तो पनि लाग्दैन उहाँले। यसो म हेर्छु भाषाभूषाहरू हेर्छु होइन, अनि शिक्षा मन्त्रालयको तालमाल हेर्छु, त्यो पनि म सही देख्दिनँ तपाईँको। केही शिक्षा मन्त्रालयका साथीहरूले उहाँलाई तपाईँको अलिकति बढी ओभर मोटिभेट गरे हो कि जस्तो मलाई फिल हुन्छ। मलाई लाग्दैन उहाँले अब यो 8-10 महिना, 12 महिना, 15 महिना जति बस्नुहुन्छ उहाँ सफल शिक्षा मन्त्री हुनुहुन्छ जस्तो लाग्दैन।
अब त्यसो भए सरले जुन खालको उहाँको अहिले जुन बाटो गइराख्नु भएको छ, एउटा फेलियरको बाटो गइराख्नु भएको छ र प्रश्न भन्नुभएको छ, अब जति समय उहाँ शिक्षा मन्त्रालयमा बस्नुहुन्छ अबको समयलाई चाहिँ उहाँले कसरी लिएर जानुभयो भने सरले भनेको यो बाटोबाट बाहिर निस्किएर शिक्षालाई चाहिँ सही बाटोमा लिएर जान सक्नुहुन्छ अथवा उहाँले कसरी चाहिँ शिक्षालाई सुधार्न सक्नुहुन्छ होला जस्तो लाग्छ?
ठ्याक्कै सरले बुदामा भने नि
सर यस्तो छ, उहाँले शिक्षालाई सुधार्ने भनेको लङ टर्म धेरै कुरो उहाँले गर्नै सक्नुहुन्न। उहाँले खालि एउटा स्पष्ट लङ टर्मका नीति बनाउने छोडिदिने हो, त्यसमा हात हाल्ने नै होइन। मिड टर्मका नीति बनाउन सर्ट टर्ममा शिक्षामा देखिएका केही चिजहरूलाई उहाँले तत्काल रोक्न सक्नु भने, अध्यादेश ल्याएर कानुन ल्याएर रोक्न सक्नु भने इक्विटेबल एक्सेस बच्चाहरूको लागि बनाइदिने, त्यसो त क्वालिटी एजुकेसन करिकुलमहरूलाई चेन्ज गर्ने, मार्केटमा सेलेबल करिकुलमहरू तुरन्त बनाइदिने, कर्मचारी तन्त्रलाई इन्ट्याक्ट गर्ने, कर्मचारी तन्त्रका कुराहरू जहाँ सुन्ने त्यही मात्रै सुन्ने। र उहाँले चाहिँ जुन ढङ्गले आफ्नो सचिवालय या सल्लाहकार टिम 4-5 जना मान्छे उहाँले राख्नु भने भइहाल्छ, जो स्वतन्त्र तपाईँको कन्सल्टेन्टहरू छन्, विज्ञहरू छन्, ती मान्छे राख्नु भने भइहाल्छ। उहाँले जे चिज गर्ने हो नि सर, उहाँले बुँदामा 15वटा 16वटा कुरो लेखेर टक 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 बनाए। उहाँले सबभन्दा बढी गर्नुपर्ने चाहिँ के थियो भने सर, मलाई लाग्यो, मैले आज पनि गरेँ, मैले बोलेँ पनि कतै, यो दसैँ आउनुभन्दा अलिकति अगाडि एउटा त्यस्तै सामाजिक काममा म थिएँ। अब महावीर पुन सफल हुने भए एउटै काम गरे हुने भनेपछि शिक्षाकै फरममा उहाँले गर्ने के हो त भने उहाँले जनरल एजुकेसनको पाटोलाई सर्लक्क अहिले केही पनि नगर्ने, विज्ञ ल्याउने, विज्ञलाई छोडिदिने, के हुन्छ लङ टर्मलाई पोलिसी, त्यो त लामो लामो। उहाँले 7 प्रदेशका विभिन्न ठाउँमा पहिले उहाँले एउटा डेटा कलेक्सन गर्ने, डेटा कलेक्सन गरेर कुन ठाउँबाट, कुन जिल्लाबाट, कुन क्षेत्रबाट वैदेशिक रोजगारीमा मान्छे गएका छन्, ती जिल्लामा चाहिँ तुरन्तै तपाईँको चाहिँ के अरे टेक्निकल स्कुलहरू, तपाईँको चाहिँ के अरे यो टिभेटहरू, पोलिटेक्निकहरू अस्थायी रूपमा पनि लगेर इस्टाब्लिस गरेर on the spot door to door गरेर उनीहरूलाई ट्रेन गर्ने हो भने म्याक्सिमम मान्छे ती ट्रेन भएर आउँछन्, तिनै मान्छे बाहिर जाने, बाहिर मान्छे जान छुट्नेवाला छैन जति गरे पनि। र हामीले 6 महिना, 8 महिना, 10 महिना, 12 महिना ट्रेन गर्न सक्यौँ र 7वटा प्रदेशमा उहाँले कमसेकम सिटिबिटी भन्दा पनि पोलिटेक्निक, स्ट्रङ पोलिटेक्निकहरू खोलिदिनु भयो भने ठुलो गुण त्यही हुन्थ्यो, सबभन्दा ठुलो गुण उहाँको त्यही हुन्थ्यो। र केही चिजहरूलाई उहाँले जस्तो राष्ट्रिय परीक्षा बोर्डलाई उहाँले चाहिँ के अरे अधिकार सम्पन्न बनाउन सक्नुहुन्थ्यो। उहाँले संस्था मात्रै अधिकार सम्पन्न, शिक्षा मन्त्रालयको कर्मचारीको पकडबाट राष्ट्रिय परीक्षा बोर्डलाई निकालिदिनु भयो र विज्ञको पकडमा, एक्सपर्टको पकडमा, त्यो एक्सपर्ट भनेको शिक्षामा कलम चलाउने पत्रकार पनि हुनसक्छ, त्यो एक्सपर्ट भनेको पढाउने एउटा टिचर पनि हुनसक्छ, त्यो एक्सपर्ट भनेको फ्रिलेन्सर एजुकेसनिस्ट पनि हुनसक्छ, होइन। त्यस्ता एक्सपर्टको हातमा यस्ता बडीहरूलाई हालिदिने हो। कुलपति कसले छान्ने भन्ने एउटा तपाईँको एक्सपर्टकै कमिटी बनाइदिने, उपकुलपति कसले छान्ने भन्ने कुलपतिको अध्यक्षताको बनाइदिने, रजिस्ट्रार रेक्टर कसले छान्ने भन्ने एउटा टेक्निकल बडी। उहाँले यति गर्दै पुग्छ अहिले खालि उहाँले एउटा सिस्टम मात्रै बनाइदिए पुग्छ, उहाँले केही गरिहाल्नु पर्दैन, उहाँले कुलपति पनि नियुक्ति गर्नु पर्दैन। अहिले कुलपति छान्ने मानक बनाइदिने, ऐन ल्याइदिने, उपकुलपति छान्ने मानक बनाइदिने, ऐन ल्याइदिने, जे जे चिज तपाईँको चाहिँ के त भन्दाखेरि शिक्षालाई म्यानिपुलेट गर्ने साधन र साध्य छन् त्यसलाई उहाँले रोकिदिने हो। त्यसलाई रोकिदिनु भयो भने उहाँले शिक्षामा भयङ्कर ठुलो गुण लाउनुहुन्छ। धेरै कुरा उहाँले अहिले गर्न सक्नुहुन्न, किन करिकुलम बनाउनु पनि उहाँले आजै करिकुलम किन बनाउन सक्नुहुन्न भने त्यसको एउटा साइकल छ, 1-1.5 वर्ष जानै पर्छ, उहाँको अवधि सिद्धिसक्छ। उहाँले शिक्षामा भएका व्यतिथिलाई आइडेन्टिफाई गरे, त्यो व्यतिथि रोक्ने गरी एउटा मेकानिजम डेभलप गरिदिनु भयो भने भइहाल्छ, त्यो गर्न गाह्रो पनि छैन। उहाँले प्रधानमन्त्री कन्भिन्स गर्ने हो, राष्ट्रपति कन्भिन्स गर्ने हो, ऐन ल्याउने, अध्यादेश ल्याउने, उहाँले दुईवटा तिनवटा अध्यादेश शिक्षामा ल्याइदिनु भयो भने शिक्षामा आमूल परिवर्तन भइहाल्छ। र शिक्षाका कर्मचारीहरूका लिमिटेसन तोकिदिने, शिक्षा सेवा खारेज गर्ने। उहाँले शिक्षा सेवा खारेज गर्नुभयो एक नम्बरमा र सम्पूर्ण शिक्षा सेवाका कर्मचारीले प्रशासनमा कन्भर्ट गर्दै हुन्छ। त्यो हुने बित्तिकै कर्मचारी रिसफल भइहाल्छ नि। यी हाम्रो साथीभाइ कोही सिडिओबाट जालान्, कोही सिडिओ कार्यालय जालान्, कोही मालपोत जान्छन्, कोही अर्थ मन्त्रालय जान्छ, कोही भन्सार जान्छन्, जाउन्। तर शिक्षा मन्त्रालयमा एउटै मान्छे 30-35 वर्ष तपाईँको चाहिँ के अरे त्यो जमेर बस्यो भने त्यो हाम्रो एउटा उखान छ नि, केले के ओगटेको भन्छ नि, शिक्षा मन्त्रालय कर्मचारीले यसरी ओगटेर बसेका छन् कि बाहिरका मान्छे इन्ट्री पनि गर्न सक्दैन र बाहिरका मान्छे आएर बुझ्दा पनि बुझ्दैन, उनीहरूले बुझ्न पनि दिँदैन। बुझ्न दिने बित्तिकै उनीहरूको वर्चस्व समाप्त हुन्छ भन्नेको उनीहरूको मन मस्तिष्कमा छँदैछ। त्यसले गर्दाखेरि शिक्षा सेवा खारेज गर्नुभयो र शिक्षा सेवालाई तपाईँको कमन सेवामा लगिदिनु भयो भने, प्रशासनिक सेवामा लगिदिनु भयो भने शिक्षाको धेरै समस्याहरू सर्ट आउट भएर जान्छ। अब यसमा साथीहरूले के उठाउनु होला भने शिक्षा सेवाका साथीहरूले होइन सक्दैनन्, अरूले सक्दैन भने भूमि सुधार कसरी सक्छ त? त्यही प्रशासनले चलाउँछ, मालपोत त्यसैले चलाउँछ, गरिबी निवारण त्यसैले चलाउँछ, वन त्यसैले चलाउँछ, सबै मन्त्रालय त त्यसैले त चलाउँछ नि। एउटा परराष्ट्र मन्त्रालय बाहेक त सबै त त्यसैले त चलाउँछ नि। सिडिओ त्यही हो, जिल्लामा जिल्लामा सबै चलाउनु त्यही त हो नि। प्रशासन सेवा भनेको यस्तो सेवा हो, तपाईँको ब्युरोक्रेसीको एडमिनिस्ट्रेसन भनेको यस्तो हो कि त्यो भनेको चाहिँ ज्याक फल हो। त्यो